पैसा कमाउनलाई चाहिँ म्यानुफ्याक्चर एकदमै राम्रो सेक्टर छ होइन।
हजुर।
4-5 वर्षको कार्यकालमा लगभग लगभग करोडौँ कमाइन्छ नेपाली होइन।
हजुर
अब एग्रिकल्चरमा आउँदा चाहिँ त्यही अब सुरुमा आउँदा 16 लाख 17 लाखको स्यालेरी थियो त्यसैमा।
हजुर। शुभ नाम?
मेरो नाम पङ्कज कुमार भगत।
हाल चाहिँ तपाईँ कोरिया बसेको चाहिँ कति भयो?
म चाहिँ पहिला पनि एग्रीमा आएको थिएँ, अहिले चाहिँ म्यानुफ्याक्चरमा आएको फेरि दोस्रो कार्यकाल चाहिँ।
दोस्रो कार्यकाल भनेपछि कति वर्ष भयो नर्मल टोटल दुइटै जोड्दा?
लगभग 6 वर्ष 7 वर्ष हुन लाग्यो।
6-7 वर्ष हुन लाग्यो होइन।
हजुर।
अनि जे होस् अहिले चाहिँ हजुर म्यानुफ्याक्चरमा होइन, हजुरको अहिलेको महिनाको सेलेरी कति आयो?
अहिले म्यानुफ्याक्चरमा लगभग 28-29 लाख 30 लाखसम्म आउँछ।
नर्मल त्यति आउँछ।
नर्मल त्यति आउँछ।
अनि अहिले चाहिँ स्पेसली नेपालमा चाहिँ इपिएसको फर्म खुल्यो होइन, अस्तिबाट खुल्यो होइन।
हजुर।
सो धेरैजनाको क्वेसन हुन्छ कि म्यानुफ्याक्चरमा राम्रो हुन्छ कि एग्रिकल्चरमा राम्रो हुन्छ भनेर धेरैजनाको क्वेसन हुन्छ होइन। त्यसमा चाहिँ तपाईँको अब पहिला 5 वर्ष एग्रिकल्चरमा गरेको काम र अनि अहिले अब नर्मली अहिले 1 वर्ष जति म्यानुफ्याक्चरमा गरेको काममा के फरक छ अनि कामदेखि सेलेरीदेखि केही एक्सपिरियन्स चाहिँ बताइदिनुहोस्, जसले गर्दाखेरि चाहिँ होइन फर्म भर्नेलाई धेरै सजिलो होस्।
अब यस्तो हो होइन, अब म नेपालमै गएर केही गर्छु भन्ने जुन धारणा लिएर होइन आउँछन् कोरिया, त्यस्तो एग्रिकल्चरमा आएर त्यहाँबाट सिप सिकेर त्यो खेतीपातीको काम त्यहाँ पनि फर्मको कामहरू गएर हामी गर्न सक्छौँ।
हजुर।
तर म्यानुफ्याक्चरमा के छ भने पैसाको दृष्टिकोणले बिदाहरू अनि सेवा सुविधाहरू अलिकति बढी हुन्छ होइन। पैसा कमाउनलाई चाहिँ म्यानुफ्याक्चर एकदमै राम्रो सेक्टर छ होइन।
हजुर।
4-5 वर्षको कार्यकालमा लगभग लगभग करोडौँ कमाइन्छ नेपाली होइन। अब एग्रिकल्चरमा आउँदा चाहिँ त्यही अब सुरुमा आउँदा 16 लाख 17 लाखको स्यालेरी थियो, त्यसैमा अब रुम भाडा नै काटिहाल्छ साहुहरूले, साहुहरू त्यति धनी हुँदैन।
हजुर हजुर।
4जनाभन्दा कम कामदार छ भने बेसिक स्यालेरी मात्रै दिन्छ, ओभर टाइम सोभर टाइम हुँदैन एग्रिकल्चरमा, त्यो चाहिँ हुन्छ। त्यसमा पनि फेरि फर्महरूतिर गइयो, अब 5जनाभन्दा बढी कामदार छ भने ओभर टाइम नै दिन्छ, अनि तपाईँको हप्तामा छुट्टी पनि दिन्छ एग्रिकल्चरमा पनि। तर त्यो कामदार कतिजना छ त्यो कम्पनीमा त्यसमा भर पर्छ।
अनि तपाईँले चाहिँ जस्तो पहिलाको 5 वर्षको अन्तरालमा एग्रिकल्चरमा काम गर्दा कस्तो अनुभव थियो होइन, पैसाको लागि अनि अरू चिजको लागि, र अहिले नयाँ म्यानुफ्याक्चरमा आएर चाहिँ कस्तो छुट्टै अनुभव के अनुभव गर्नुभएको छ?
अब एग्रिकल्चरमा के हुन्छ भन्दाखेरि अब खेतीपातीतिर पर्नुभयो भने लगभग लगभग खाउलमा अलिक काम कम हुन्छ, हाउसतिर गर्नुपर्ने हुन्छ। गर्मीयाममा अरू उसमा के भन्छ जाडोमा चाहिँ अलिकति काम हुन्छ, तर त्यही हो बेसिक स्यालेरी जतिको मात्रै।
जाडो।
अब बिहानै लान्छ काममा पनि, अनि सिधै भन्छ साहुले हिउँ परेको बेला काम हुँदैन, अहिले अलिकति बढी खट्नुपर्छ, पछि कम हुन्छ काम यताउता भनेर टाल्छन्। तर स्यालेरी त्यही हो, एक वर्ष बित्यो भने बल्ल 1-2 लाख रुपियाँ बढाइदिन्छ, त्यति हो। अनि खासै राम्रो चाहिँ हुँदैन। 14 दिनमा एउटा छुट्टी दिन्छ खेतीपातीतिर, अब धेरै कामदार छ भने 10 दिनमा एउटा छुट्टी, त्यस्तै अनुभवहरू बटुले। तर स्यालेरी चाहिँ कहिले 18 लाख 19 लाखभन्दा बढी कहिले पनि। कुखुरामा पनि काम चेन्ज गरेँ मैले होइन, त्यही 8 घन्टा काम गरियो, अन्डा तान्ने काम, दाना थाप्ने, त्यस्तै कामहरू गरेँ, तर त्यही 18 लाखभन्दा कहिल्यै माथि गइएन।
भनेपछि अनि अहिले चाहिँ तपाईँले म्यानुफ्याक्चरमा आएर म नर्मली 280 भन्नुभयो होइन, 2 नेपाली त्यति छाप्दा चाहिँ कस्तो अनुभव छ पहिलाको र अहिले यति डिफ्रेन्स भन्नु?
एकदमै खुसी छु। अब कहाँ 18 लाख कहाँ 28 लाख 29 लाख थापिरहेको छु होइन।
हजुर।
अब काम लगभग मेहनत उति नै छ, एग्रीमा झन् घाममा काम गर्नुपर्ने हुन्छ, अब म्यानुफ्याक्चरमा अब घरभित्रको कामहरू हुन्छ, त्यही भएर काम पनि एकदम मलाई ठिकै लाग्छ। आफूले राम्रोसँग गर्न सक्यो भने, कुशल तरिकाले गर्न सक्यो भने दुर्घटनाहरू पनि त्यति साह्रो घट्दैन जति देखाउँछन्। अब त्यो लापरवाही आफ्नो हो होइन। अब काम राम्ररी सिक्ने, ध्यान दिएर गऱ्यो भने, मेसिनहरू राम्रोसँग चलाइयो भने त्यति खासो गाह्रो चाहिँ हुँदैन।
भनेपछि जे होस् तपाईँ चाहिँ अहिले खुसी हुन्छ म्यानुफ्याक्चरमा आएर?
एकदमै खुसी छु म, किनभने
भनेपछि अनि नेपालबाट चाहिँ फर्म भर्ने मान्छेहरूलाई चाहिँ तपाईँले केमा भर्नको लागि सुझाव दिन चाहनुहुन्छ?
अब यस्तो छ, अब नेपालमा अहिले अब कोटा कति खुलाएको छैन, म पास गर्न केमा सक्छु है त, मलाई कोरिया छिर्नु मात्रै म त भन्छु नेपाली लागि सबभन्दा ठुलो सौभाग्यको कुरा हो है। अब एग्रिकल्चरमा छिरे पनि पछि यहीँ काम राम्रै गऱ्यो भने भिसाहरू चेन्ज गरेर फ्यामिली पनि ल्याउन अहिले सेवा सुविधाहरू दिएको छ कोरियन सरकारले। त्यही भएर साउलाई अब जित्न सक्यो भने एग्रिकल्चरमा पनि आएर धेरै कपालहरू यहाँ बसिरहेछन्, राम्रै कमाइरहेछन्, राम्रै गरिरहेछन्।
हजुर हजुर।
अब म्यानुफ्याक्चरमा के हुन्छ भने अब आयो स्यालेरी त राम्रै हुन्छ, तर कतिपय कम्पनीहरूले E7 दिँदैन, बोलाइदिँदैन छिट्टै। अब काम गाह्रो भइदियो भने कम्पनी चेन्ज गर्न गाह्रो, कम्पनी भेटायो भने फेरि काम भने जतिको पाइँदैन, धेरै समस्याहरू पनि हुन्छ भने यसो अनुभव लागिरहेछ।
हस् त, धन्यवाद।